साग टिपेर हिँड्यौँ साथीहरू। आज यही फर्सीको साग अनि आउनुभयो। यता हाम्रो आन्टीले ल हेर्नु माया मेवा टिपेर। गुड मर्निङ, शुभ बिहानी। आजको दिन तपाईँहरूको के कसरी बित्दैछ? मेरो चाहिँ यहीँ बसेर सबैजना सन्चै आरामै हुनुहुन्छ। आज चाहिँ मेरो मर्निङ भर्खर चिया खाएर यसरी बसिरहेको छु। आजको दिनभरिमा के के हुन्छ तपाईँहरूलाई मैले देखाउँदै जानेछु है त गाइज। ल गाइजहरू, आजको काम भनेको यी लुगा धुनी। अब मैले नुहाएर भ्याइसकेँ साथीहरू। घाम यहाँ डाँडामा आइसक्यो। डाँडामा बहिनीले कपडा धुँदैछ। यहाँ मेरो भदैले ल कति राम्रो कपडा धुन्छ होइन। हामीले चिया खाएर बसिसक्यौँ। यतातिर आन्टी मैले फेरि उता मिचेर मिचेर मैले भ्याएँ साथीहरू। पखाल्ने फेरि त्यसको काम हो। त्यही भएर मैले अब अघि नै मेरो धोएको कपडा ऊ बनाइदियो भनेको पुरुष गर्न पनि त्यस्तै मजा आउन पर्यो नि त, होइन र? आज के के हुन्छ हेर्दै जानु होला। मैले मिचेर भ्याएँ, त्यसको फेरि कपडा धुने पालो। आज यही हुन्छ होला सायद। अब हामी कहाँ गइन्छ भन्ने कुरा अहिले हेर्नु होला। ल साथीहरू, हाम्रो मेवा जम्मै चोरेर खाइदिए, त्यही भएर यो चाहिँ टिप्न आएको। यसले यो त भएछ, अरू त जम्मै हावाहुरीले लैदियो। आँप साँप फलेन, आँपको पनि जम्मै सब टिपिदिनु के त्यही। यहाँ हिजो खनेको साथी। आज चाहिँ फर्सीको साग चाहिँ हाम्रो राम्रै भएन साथीहरू। खाने यो पानी कम भयो कि के भयो थाहै पाइएन। आज चाहिँ हिजो भिन्डी खाएको बजार गएर आज चाहिँ साग खान मन लाग्यो, त्यही भएर यो साग टिप्न पर्यो। आन्टीलाई त्यहाँ के अरे मेवा टिप्नु भनेको टिप्नै सक्दिनँ अरे। मैले यहाँ फेरि यो भात्न पर्यो भनेर हो के अरे। आज फर्सीको साग पनि राम्रो भएन। फर्सीको साग साथीहरू। हजुर टिप्नु न, दुइटै टिप्नु क्या त। त्यो अरूले चोरेर खानुभन्दा आफैले खाने, काँचै भयो नि जे भयो नि। यो फर्सीको साग पनि के भएको यस्तो, अरूको त राम्रो हुन्छ, हाम्रो चाहिँ के हो। लौ जा, सब भाँचिदिए, यस्तो राम्रै नहुने पनि। आज यसैको तरकारी खाने हो गाइज। यो फल्छ क्या हो? लौ जा, यहीँ जरैदेखि उखालिदिएँ मैले त। टिप्नु भयो? सबै टिपेर दिए नि हुन्छ। ए झ्याउ लाग्ने, हामीले दुःख गरेर रोप्ने, चोर्ने एकजनाले, त्यही भएर बरु उखालेर सबैजनाले खान्छन्, चोरले खानभन्दा। हो कि होइन भन्नु त साथीहरू? यहाँ फर्सीको मन्टा टिप्न आएको। ल मैले फर्सीको साग टिपिसकेँ साथीहरू। तपाईँ के लिन आउनुभएको? यता माया दिदी पनि आउनुभयो। यता हाम्रो आन्टीले ल हेर्नु माया मेवा टिपेर घर जान लाग्नुभयो। मैले पनि सब्जी उयो फर्सीको मन्टा टिपेँ साथीहरू। त्यसलाई कपडा धुन पठाएको छु। मैले मिचेर भ्याएँ, उसले उसको चाहिँ पखाल्ने काम हो। हामी चाहिँ साग टिपेर हिँड्यौँ साथीहरू। आज यही फर्सीको साग यसैको तरकारी खाने हो। फर्सीको जम्मै चोरेर खाइदिएर हेर्नु न। यो आज चाहिँ साग यसैको सब्जी खाने हो साथीहरू। अब हामी हिँड्यौँ। ऊ आन्टी चाहिँ मेवा बोकेर हिँड्नु भयो, ऊ सब चोरेर खाइदिएर, त्यही भएर मैले। ल साथीहरू, यति टिपियो फर्सीको साग, मेवा फेरि आन्टीले।
ल साथीहरू, यहाँ मल सिला बुटाले खान्।
अब हिँड्दाखेरि लगिएन।
अब पैसा किनेर लगे त।
ए, पैसाले किनेको रे।
अँ, त्यही त होला।
यो दाउरा त हाल्ने होइन होला।
हाम्रो घरबाट दुई तिन बोरा मगाएको भए हुन्थ्यो, फेरि गाडीमा हालिदिन्थ्यो।
फ्रीमा हाल।
न गाडीलाई पनि दिन परेन, केही परेन।
ए, यति भयो त हुन्छ।
ए, हुन्छ।
त्यो हाल भयो। यो दाउरा त हाल्नु।
अलि उठाउनु त, हाम्रो उसमा नि हाल्ने।
पहिला यहाँ हालौँ अनि फेरि उठाउँ।
त्यो त आया तेरा बाजे नलुस्नु छोरा। मलाई यसरी जगल्टाएर मेरो छोराले जगल्टाएर साथीहरू यहाँ काम गरेछन् दिदीहरूले, दुई बहिनी भएर काम गर्नुभएको छ। म र छोरा यहाँ जगल्टा लुसालुस गरेछौँ। जगल्टा हेरेछौँ।
अघि साग टिपेको साथीहरू, त्यसमा मल पुगेन भनेर हामी त्यहाँ यता छेउमा भरत दाईहरूको बाख्रा छ, त्यही बाख्राको मल लिएर हामी त्यही फर्सीको सागको जरामा हाल्नलाई हिँड्यौँ। त्यहाँ साग पनि कति नराम्रो भएको थियो कि पानी नपुगेर कि पानी त अब डेली हालिन्छ, खै के भयो के पुगेन त्यसलाई। अनि मैले फेरि त्यो फर्सीको जरा खनेर मल हालिदिन्छु भनेको त जरा त सब चुट्न लाग्यो। अनि यो त झन् मर्छ भन्न लाग्यो। फेरि आमाले फेरि माथिबाट कराएको कराइ गर्नुभयो। अनि त्यसपछि अलिकता हालिदिउँ भनेको फेरि त्यस्तै गरेर हाल्ने भन्छन् कोहीले कोहीले, फेरि माथिबाट हाल्यो भने हल्का त हालिदिएँ। अनि मलाई त झ्याउ लाग्यो। अनि त्यसपछि भयो मैले जानेन हाल्नलाई, अहिले आमाले आफै हाल्नुहुन्छ भने फेरि यताखेरि त्यो हाल्न लगाएको त प्याज पनि उखल्लेछ, फेरि गाडिदिएँ। फेरि अर्कोमा कसरी हाल्ने भने माथि माथिबाट हाल्ने होला भनेर माथि माथिबाट हालिदिने लगाएको त त्यहाँ पनि जरा त झन् चुट्न लाग्यो साथीहरू। अनि त्यसपछि मैले चाहिँ भयो यो गर्दिनँ भनेर छोडिदिएँ। अनि घरमा फेरि को को फेरि बाहिर डुल्छ अरे त्यसलाई भित्र थुन्दै थिएँ साथीहरू। अनि म आएको त यसले हेरेर हेरेको हेरै गरेपछि अनि त्यसपछि मैले आऊ भनेको, अनि ढोका खोलिदिएको, यो बाहिर आई। अनि उमा खेतमा डुल्छ भने यसलाई थुनिदिएर आएको थिएँ साथीहरू। अनि अहिले आएर यहाँ बसेपछि शान्तले खाना खाइसक्यो। ल साथीहरू, आजको भ्लग चाहिँ यति नै साथीहरू, नेक्स्ट भिडियोमा फेरि भेटौँला। अहिलेलाई चाहिँ आज जे जस्तो थियो त्यही देखाएँ मैले तपाईँलाई। बाई।